Hot Seat brought to you by.
Mountain Dew, डरको अगाडि जित छ।
नमस्कार, म जगदीश खरेल। आजको हट सिटमा मेरो साथमा उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेल हुनुहुन्छ। उहाँसँग म सरकारको काम कारबाही, नेकपा एमाले भित्रको राजनीति र समग्र मुलुकको राजनीतिको सेरोफेरोमा केन्द्रित रहेर आज अन्तरङ्ग कुराकानी गर्नेछु। उपप्रधानमन्त्रीज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद छ।
सन्चै हुनुहुन्छ?
ठिक छ।
आम सर्वसाधारणबाट, राजनीतिक दलहरूबाट, निजी क्षेत्रबाट, यसका सरोकारवाला निकायहरूबाट कस्तो प्रतिक्रिया पाउनुभयो कि यसपालाको बजेट कस्तो आयो भन्ने प्रतिक्रिया पाउनुभयो? नढाँटी भन्नुहोस् है।
मैले प्रतिक्रिया त फेरि यस्तो छ नि त जगदीशजी, प्रतिक्रिया त सार्वजनिक छ।
छ तैपनि
मैले त्यसमा सार्वजनिक भएको प्रतिक्रियाका अतिरिक्त मलाई फोन गरेर भेटेर पनि दिनुभएका प्रतिक्रियाहरू छन्। ती चिजहरू सार्वजनिक हुन बाँकी होला, नभएदेखि त अरू प्रतिक्रिया त सार्वजनिक छँदैछ।
एक वाक्यमा भन्दा कस्तो बजेट ल्याउनु भएछ त?
मैले चाहिँ के पाएको छु भनेदेखि यसपटक चाहिँ यथार्थ फरक स्रोत व्यवस्थापनको दृष्टिकोणले, खर्च व्यवस्थापनको दृष्टिकोणले, कार्यक्रम र आयोजनाको चाहिँ प्रस्ताव र त्यसलाई अघि सार्ने दृष्टिकोणले यथार्थपरक बजेट आयो भन्ने नै मैले सबैतिरबाट त्यो प्रतिक्रिया पाएको छु। र खास गरी उत्पादन, उत्पादकत्व, रोजगारी, लगानी वृद्धि र राष्ट्रिय अर्थतन्त्रलाई चलायमान बनाउने र अर्थतन्त्रका सबै आयामहरूलाई गतिशील तुल्याउने उद्देश्यमा केन्द्रित रहेर बजेट आयो भन्ने मैले प्रतिक्रिया पाइरहेको छु सबैतिरबाट।
मैले अब यो एकदमै सरल प्रश्न, एउटा लेम्यान क्वेसन तपाईँलाई सोधेको। हरेक वर्ष आउने बजेटहरूले आम जनतालाई चाहिँ धेरै छुँदो रहेनछ कि, किनभने प्रत्यक्ष त्यसको प्रभाव पर्नको लागि समय लाग्छ। अनि हामीलाई यो बजेटले के दियो त भन्ने एउटा आम प्रश्न सधैँ बनिरहेको छ हरेक वर्ष के। त आम जनताको तर्फबाट प्रश्न सोद्धाखेरि थप नयाँ यो वर्ष हाम्रो अर्थमन्त्रीले, हाम्रो उपप्रधानमन्त्रीले हाम्रा लागि नयाँ चाहिँ के दिनुभयो त एक वर्षको लागि भनेर दूर दराजका नेपाली जनताले सोधे भने जवाब के छ? सरल रूपमा दिनुहोस् त। के दिँदैछु मैले, यो ल्याएँ नि तपाईँहरूको लागि, जनताको लागि भन्नु पर्यो भने
ठ्याक्क बजेट सार्वजनिक भयो, भोलिपल्टै नागरिकले के पायो त भनेर हेर्दाखेरि एउटा अलग अर्थ लाग्ला। तर समग्रतामा बजेटले के दियो भन्दाखेरि अर्थतन्त्रका समस्या चिनेर त्यसलाई समाधान गर्ने गरी, सीमित स्रोतलाई अत्यधिक सदुपयोग गर्ने गरी, राष्ट्रिय अर्थतन्त्रलाई चलायमान गर्ने बनाउने गरी, उत्पादन, उत्पादकत्व, रोजगारी र चाहिँ राष्ट्रिय आयमा अभिवृद्धि गर्ने गरी, आम नागरिकको जीवनस्तरलाई उन्नत बनाउने गरी यो बजेट आएको छ। तपाईँले भन्नुभएको कुरा सही हो कि बजेटको नतिजा प्रकाशित हुन समय लाग्छ।
समय लाग्छ।
त्यसका निम्ति हामीले चाहिँ बजेट कार्यान्वयनका निम्ति केही समय हामीलाई लाग्छ। बजेट कार्यान्वयनका क्रममा नतिजाहरू प्रकाशित हुँदै जान्छन्, देश र देशवासी लाभान्वित हुँदै जान्छन्।
यो कङ्ग्रेस एमाले तपाईँहरूको जुन गठबन्धन सरकार छ यसको साझा बजेट प्रस्तुत हो,
साझा नै हो, स्वाभाविक रूपमा साझा हो।
साझा नै हो। तर खास गरेर जनतातर्फबाट आलोचना गर्दाखेरि चाहिँ यस्तो दुईवटा शक्तिशाली सबभन्दा ठुला पार्टीहरूको नेतृत्वमा बनेको सरकारले ल्याएको बजेट चाहिँ कमजोर रह्यो, बजेट परम्परागत रह्यो, कन्जर्भेटिभ रह्यो, नयाँ केही दिन सकेन, नयाँ सपना देखाउन सकेन, नयाँ लक्ष्य हासिल गर्ने किसिमको चाहिँ बजेट आएन भनेर विपक्षी लगायत केही स्टेक होल्डरहरूले पनि तपाईँहरूको आलोचना चाहिँ गरेका छन्।
एउटा चिज छ त, यहाँले भन्नुभयो ठिकै, विपक्षी भन्नुभयो। विपक्षी रोमा रहनुभएका साथीहरूको पनि मैले प्रतिक्रिया सुनेको छु र त्यो चाहिँ उहाँहरूको प्रतिक्रियामा तपाईँले त्यसको निहितार्थ खोज्दै जानुभयो भनेदेखि आलोचनाको विरोधको भावभन्दा समर्थनको भाव चाहिँ को आधिक्यता पाउँछु मैले। बजेट सार्वजनिक भएको लगत्तै पछि विपक्षी रोमा रहनुभएका मान्य सदस्यज्यूहरूको प्रतिक्रिया सुनेको छु, मैले मिडियामा सुनेको छु, अरू हिसाबले सुनेको छु। अलिअलि आलोचना त छ, प्रतिपक्षमा रहेर आलोचना नगर्नु त त्यो त्यति सजिलो कुरा पनि भएन, तर आलोचनाभन्दा समर्थनको आधिक्यता मैले पाउँछु उहाँहरूको स्टेटमेन्टमा। पहिलो कुरा।
दोस्रो कुरो, अब यो बजेटले सपना देखेन। म के भन्दछु भनेदेखि सपनाको प्रश्नमा सायद हामीसँग प्रतिस्पर्धा गर्न कसैले सक्दैन होला। हामीले सपना देख्छौँ र सपनालाई जीवनको यथार्थमा बदल्नका निम्ति कोसिस गर्छौँ। त्यस हिसाबले हेर्नुहुन्छ भने 51 सालदेखि अहिलेसम्म आइपुग्दा जे जति बजेटहरू प्रस्तुत भएका छन्, हामीले सपना पनि देखेका छौँ र त्यो सपनालाई बजेटमा अनुदित गर्दै कार्यान्वयनमा बदल्ने कोसिस पनि गरेका छौँ। सपनाको अभाव होइन। अहिलेको आवश्यकता के थियो भने हामीले थालेका काम सक्ने। यो बजेटको मुख्य मकसद के हो भनेर तपाईँ सोध्नुहुन्छ भनेदेखि थालेको काम सक्ने, यो बजेटले त्यतातिर फोकस गरेको छ।
एक वर्षपछि यो सरकारले अब तपाईँहरूको यो सरकारको खास गरेर सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूको नेतृत्वको चाहिँ अब सरकारको समय भनेको चाहिँ अब 13 महिना जति होला, एक वर्ष प्लस छ होइन।
हजुर,
अर्को वर्ष चाहिँ उहाँले ह्यान्डओभर गर्ने कुरा छ। अब शेरबहादुर देउवा कङ्ग्रेस सभापतिलाई तपाईँहरू त्यति बेला सरकारमा रहनु होला नरहनु होला फरक कुरा होला। अर्को वर्ष सिग्निफिकेन्टली हाम्रा तथ्य तथ्याङ्क फिगरहरूमा परिवर्तन आउने गरेर भिजिबल चेन्ज आउने गरेर के आउँछ?
आउँछ, भिजिबल चेन्ज आउँछ। जस्तो कि म यहाँलाई के बताउँ भनेदेखि चालु आर्थिक वर्षको बजेट कस्तो थियो, यसको कार्यान्वयनका सामनेमा कस्ता समस्याहरू थिए भन्ने कुरो मैले भनिरहनु परेन, त्यतातिर म जान चाहन्न।
त्यता नजाऊ, त्यो चेन्ज आउँछ या आउँदैन?
तथापि म के देख्छु भनेदेखि यो सरकार बन्दाका बखतमा अर्थतन्त्रका समस्त परिसूचकहरू जहाँ थिए, आज आएर टेबलमा राखेर अर्थतन्त्रका परिसूचकहरूको विवेचना गर्ने भने प्रत्येक परिसूचकहरूमा सकारात्मक सुधार भएको छ। यो अवस्थामा त सकारात्मक सुधार भएको छ, यस्तो बजेट लिएर हिँड्दा त सकारात्मक सुधार भएको छ भने यो बजेटको कारण, जसको कारणमा हामी लागि नै सकेका छौँ, बजेट वक्तव्यसँगै बजेटको कारण आरम्भ भएको छ। यसले गर्दाखेरि यो बजेटको कारणसँगै हामीले एउटा हरेक अर्थतन्त्रका हरेक चाहिँ परिसूचकहरूमा उल्लेखनीय सुधार गर्छौँ, उल्लेखनीय प्रगति गर्छौँ।
अब मलाई एउटा कुरा बताइदिनुहोस् न, अर्को वर्ष एउटा चाहिँ उल्लेख्य परिवर्तन देखिनेछ, देखिने गरेर परिवर्तन भन्नुभयो। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको तर्फबाट उपप्रधानमन्त्री विष्णु पौडेलले भन्नु पर्यो भने र एउटा सरकारको सिनियर मिनिस्टर डेपुटी प्राइम मिनिस्टरको रूपमा तपाईँले भन्नु पर्यो भने यो एक वर्ष, करिब एक वर्षको अवधिमा चाहिँ देश र जनतालाई यो सरकारले के दियो त, के परिवर्तन गर्यो त? बुँदामा तपाईँले भन्दा होइन, मैले अर्थ मन्त्रालयको मात्रै कुरा गरिनँ।
यो चालु आर्थिक वर्षमा
अब म उपप्रधानमन्त्री विष्णु पौडेललाई सोधिरहेको कि समग्रमा अर्को अब आउँदो आर्थिक वर्षमा अब एक वर्षभित्र चाहिँ देखिने गरेर परिवर्तन हुन्छन् भन्नुभयो नि तपाईँले।
ठिक छ,
यो एक वर्षमा चाहिँ विगतको यो एक वर्ष यता सरकार बने यता देश र जनताको लागि यो सरकारले के गर्यो त, के परिवर्तन दियो? मलाई बुँदामा 5वटा परिवर्तन भन्नु त, 5वटा मात्रै।
ल ठिक छ, म बताउँछु। हाम्रो यात्रा ओह्रालो लागिरहेको थियो, हाम्रो विकासको यात्रा ओह्रालो लागिरहेको थियो। ओह्रालोमा ब्रेक फेल भएको गाडी गुडिया जस्तो अवस्था थियो। त्यो गाडी ओह्रालो लाग्नबाट रोक्नु आफैमा एउटा चाहिँ त्यो एउटा महत्त्वपूर्ण विषय हुन जान्छ। त्यसलाई मेन्टेनेन्स गर्नु र त्यसलाई सकारात्मक बाटोमा फर्काउनु अर्को महत्त्वपूर्ण विषय हुन जान्छ। अहिले करिब करिब त्यस्तै अवस्था थियो। हामीले मुलुकको समग्र अर्थतन्त्रलाई ओह्रालो लाग्नबाट रोक्यौँ, त्यसमा क्रमशः सकारात्मक परिवर्तन गर्दै सकारात्मक सुधार गर्दै आयौँ र अहिले चाहिँ सबै अर्थशास्त्रीहरू चाहिँ तपाईँ चाहिँ नेपाललाई नजिकबाट अवलोकन गर्ने अन्तर्राष्ट्रिय विकास सहायताहरूको पनि कुरा गर्नुहुन्छ भने सबैले चाहिँ यो तथ्यलाई स्वीकार गर्दछन् कि हामी सुधार गरेका छौँ। रह्यो सवाल यसका साथसाथमा हामीले यो चाहिँ मानक स्थापित गरेका छौँ कि आयोजनाहरू सुरु हुन्छन्, अगाडि बढ्दैनन् भन्ने जुन खालको मनोविज्ञान बनिरहेको थियो, होइन, सुरु हुन्छन्, अवरोध भएका छन् भने तिनलाई अगाडि बढाउँछन्।
मैले माननीय उपप्रधानमन्त्रीज्यूलाई यहाँनिर रोकेँ, मलाई यत्रो व्याख्या चाहिँदैन। आम नेपाली जनताले यो सरकारलाई सोधे, यो एक वर्षमा, करिब एक वर्षको अवधिमा सरकार तिमीले नेपालमा देखिने गरेर गरेको 5वटा काम बताइदेऊ त भनेर जनताले सोधे भने बुँदागत रूपमा व्याख्या नगरिकन 5वटा काम भन्नुहोस् त।
त्यही त अर्थतन्त्रका सबै परिसूचकहरूमा सकारात्मक सुधार भएको छ, सुशासनका क्षेत्रमा उल्लेखनीय प्रगति भएको छ र खास गरिकन यो चाहिँ भौतिक पूर्वाधारमा अवरुद्ध भएका भौतिक पूर्वाधारका आयोजनाहरूले गति लिएका छन्। त्यसको नतिजा क्रमशः देखा पर्दैछ।
यी त सबै एब्स्ट्र्याक्ट जस्तो देखियो कि अर्थतन्त्रका तपाईँले एउटै भन्नुहोस् न।
अनि एब्स्ट्र्याक्ट तपाईँलाई होइन, एउटा चिज म बताउँला न, जस्तो एब्स्ट्र्याक्ट भन्नुभयो नि जगदीशजीले, ठिकै छ। म उदाहरण दिएर भन्न चाहन्छु। म एउटा मिटिङमा उपस्थित भएको थिएँ जति बेला यो बुटवल नारायणघाट सडक खण्ड चाहिँ टर्मिनेट गर्ने छलफल चल्दै थियो। अब यो नबन्ने भयो, टर्मिनेट गर्ने भनेर छलफल चल्दै थियो। यो सरकार आयो, हामी समस्याको गहिराइमा प्रवेश गऱ्यौँ, समाधानका उपायहरू खोज्यौँ र आज उल्लेखनीय सुधार भएको छ र हामी आगामी वर्ष यो सडक आयोजना सम्पन्न गर्छौँ भनेर भन्न सक्ने ठाउँमा आइपुग्यौँ।
म यहाँलाई नम्र निवेदन गरौँ, तपाईँले यति भन्नु, चारवटा कुरा भन्नुभयो तपाईँले अर्थतन्त्रका सूचकहरूमा सुधार आएको, त्यस्तो सिग्निफिकेन्ट सुधार पनि अर्थतन्त्रका सूचकमा छैन।
म त्यस्तै गरी आएको छ।
वैदेशिक तपाईँको चाहिँ नि लगानीका कुरा हेर्नुहोस्, आएका कमिटमेन्टहरू त्यस्तै अवस्थामा छन्। राजस्व सङ्कलनको कुराहरू हेर्नुहोस् अथवा पुँजीगत खर्चको कुराहरू हेर्नुहोस्, चालु आर्थिक वर्षमा भएका पुँजीगत खर्चको अवस्था के छ, राजस्व सङ्कलनको अवस्था कस्तो छ, आर्थिक वृद्धि दरको जिडिपीको अवस्था कस्तो छ, रेमिटेन्स भित्रिनी जसरी बढिरहेको छ, निर्यात कति बढिरहेको छ, आयात कति कमजोर भइरहेको छ, यी सबै हेर्दा तुलनात्मक रूपमा केही तपाईँको मन्त्रालयले केही प्रगति, केही सास लिन खोजेको हो कि जस्तो देखिन्छ। तर उल्लेख्य प्रगति जुन तपाईँले अर्थतन्त्रका सूचकहरूमा सुधार भन्नुभयो त्यो तथ्याङ्कले देखाउँदैन के सर, देखाउँदैन।
जगदीशजी, म एउटा यहाँसँग अनुरोध गरौँ कि तपाईँले भन्नुभएको मध्ये पुँजीगत खर्चमा भएको जुन तहको सुधार हामीले चाहेका हौँ, अनेक प्रयासका बावजुद पनि त्यसमा चाहिँ त्यो सुधार गर्न हामीले अझै धेरै मेहनत गर्नुपर्ने अवस्था देखिएको छ।
अनि व्यापार घाटामा मलाई म त बुझेँ मैले, व्यापार घाटा
र त्यसपछि तपाईँ एउटा अर्को चिज भन्नुहुन्छ भने व्यापार घाटाको सन्दर्भमा तपाईँ हेर्नुहुन्छ भनेदेखि निर्यातको अनुपात अनि आयात र निर्यातको खाडलको कुरा गर्दा निर्यातको तपाईँ अनुपातमा हेर्नुहुन्छ भने निर्यात वृद्धि भएको छ अनुपातका हिसाबले पनि।
आयात निर्यातको खाडल कत्रो छ त?
अब अनि यस्तो छ होइन, कहाँ त
सानो अङ्क सुधार गरेपछि मक्क परेर बस्ने हो त? तपाईँ यत्रो काङ्ग्रेस एमालेको चाहिँ सशक्त गठबन्धनमा बनेको अर्थमन्त्री, तपाईँ वैदेशिक लगानीको आएका कमिटमेन्ट तेस्रो लगानी सम्मेलन गरिसक्दा कति हामीले चाहिँ कमिटमेन्ट भएर कति लगानीमा आए त भन्नुहोस् त।
होइन, एउटा चाहिँ के छ भनेदेखि होइन वैदेशिक लगानीको सन्दर्भमा म के भन्छु भनेदेखि वैदेशिक लगानीका लागि ग्लोबल ट्रेन्डलाई पनि हामीले हेर्नुपर्छ र अहिले चाहिँ हामी वैदेशिक लगानीका सन्दर्भमा ध्यान दिनुपर्ने कहाँनिर हो भनेदेखि अब हिजो जस्तो अनुदानको कुरा, हिजो जस्तो मैले
यो उसमा मैले अर्थतन्त्रको सुधारको कुरा तपाईँले सोधेको भएर म फ्याक्टको कुरा गर्दैछु क्या, जुन रूपमा आउनु पर्थ्यो त्यो आएन, त्यसलाई त स्वीकार गरौँ न त अर्थमन्त्रीज्यू।
होइन यो चाहिँ के छ भनेदेखि त्यही त मैले भने नि, आउनुपर्ने कति थियो कति आयो भनेर त्यसमा डेटामा हेर्न सकिएला, तर चाहिँ के छ भनेदेखि अनि त्यो कम छ पनि नभनौँ, तर के छ भन्दाखेरि हामीले चाहिँ यो ग्लोबल एउटा इन्भाइरोमेन्टले पनि कति चिजहरू वैदेशिक सहयोग जस्ता विषयहरूमा प्रभावित गर्छ।
कम छ,
तर हामी के देखिरहेका छौँ भने यो सब प्रतिकूलताका बिचमा पनि हामीले अन्तर्राष्ट्रिय सहयोग परिचालनका सन्दर्भमा राम्रै प्रगति गरेका
हामीले सोचे जस्तो आर्थिक वृद्धि दर भयो त?
छौँ। सो अनि
तपाईँले पोहोर साल अर्थ मन्त्रालय सम्हालिराख्दा यद्यपि एउटा कुरा के भन्न सकिन्छ भने अर्थमन्त्री विष्णु पौडेल सकभर धेरै नबोली भित्रभित्रै केही काम गर्दै हुनुहुन्छ, केही सुधारहरू आएका छन्। तपाईँले भनेको जस्तो दुर्घटनामा पर्न सक्ने अवस्थाबाट त्यसलाई रोक्नु पनि त एउटा चाहिँ नि उपलब्धि नै मानौँ भनिराख्दा त्यसलाई स्वीकार्न एउटा रूपमा अलिअलि सहमत हुन सकेला। तर आर्थिक वृद्धि दर पोहोर जे सोचेको थियो त्यो भो त भएन नि, भएन।
आर्थिक वृद्धि दर चाहिँ अहिले चाहिँ हामी मोटामोटी 5% को हाराहारी पुग्ने होइन प्रक्षेपण छ। ठ्याक्कै 5% सायद पुग्न गाह्रो होला। गत वर्षको तुलनामा हेर्दाखेरि त्यसमा चाहिँ प्रोग्रेस छ नै। अब प्रश्न के हो भनेदेखि यसपटक हामी जुन प्रोजेक्सन गरिरहेका छौँ नि, यो आर्थिक वर्षमा हामीले जे जस्ता आर्थिक क्रियाकलाप गऱ्यौँ त्यसको इम्प्याक्ट जुन रूपमा चाहिँ समग्र अर्थतन्त्रमा परिरहेको छ र आर्थिक वृद्धि जुन रूपमा प्रकट भइरहेको छ, हुँदैछ यो आर्थिक वर्षको अन्त्यसम्म पुग्दा अब यसले चाहिँ आर्थिक वृद्धिमा एउटा फड्को मार्नका निम्ति आधार तयार गरेको छ।
अब म धेरै यो अर्थतन्त्रको कुरा गरिनँ, तपाईँले अर्को भनेको विषय सुशासनको कुरा गर्नुभयो कि सुशासनको धज्जी त तपाईँहरूले तब उडाउनु भयो, त्यति उडाउनु भयो कि गभर्नर नियुक्तिमै। त्यसैले तपाईँहरूको सुशासनको ऐना चाहिँ गभर्नर नियुक्तिमा नेपाली जनताले हेरे। त्यो बाहेक यति धेरै काण्ड र यति धेरै कार्यकर्ता संरक्षणका नालीबेली कङ्ग्रेस एमालेको चाहिँ यो घटनाका फेरिस्त तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। मैले सुरुवात तपाईँको मन्त्रालयसँग जोडिएको भएर पनि गभर्नर नियुक्तिको जुन चाहिँ नि देखियो नि दृश्य, त्यसले सुशासनमा तपाईँ कहाँ हुनुहुन्छ भन्ने त देखायो त, देखाएन?
अब यसमा ठिक छ जगदीशजी, यो तपाईँले गभर्नरको बारेमा जुन प्रश्न गर्नुभयो, तपाईँको प्रश्नको चाहिँ म अलिकति समय लिएर जवाब दिन्छु। के छ भन्दाखेरि गभर्नर नियुक्तिका विषयमा जुन ढङ्गको चर्चा परिचर्चा भयो र जे नतिजा प्रकाशित भयो, त्यो नतिजाले हामीलाई चाहिँ कुन निष्कर्षमा पुर्याएको छ भनेदेखि चर्चा परिचर्चा आफ्नो ठाउँमा भए, त्यसका प्रति पनि मेरो केही भन्नु छैन, तर अल्टिमेटली सरकारले गरेको नियुक्ति, गभर्नरको नियुक्ति, गभर्नरका निम्ति गरेको निर्णय त्यो सही छ भन्ने नै पुष्टि भएको छ। अहिले नवनियुक्त गभर्नरको योग्यतामाथि, उहाँको क्षमतामाथि, उहाँको अनि ठिक छ हो,
यत्रो समय मेरो प्रश्न सुशासन भनेको पर्खिनुहोस् न सर, सुशासन भनेको गभर्नर नियुक्ति गर्नुभयो कि गर्नु भएन भन्ने मेरो प्रश्न होइन कि। गभर्नर एउटा नियुक्ति गर्न जतिवटा सिफारिस बने, जे जे प्रक्रिया चल्यो, जे जे हत्कण्डाहरू भए, जिन जिन प्रक्रिया भए, जति समय लगाइयो नि, यही हो सुशासन।
म मान्दछु कि
यो ठिक भएन भन्ने त रियलाइज गर्नु पर्यो नि त तपाईँले।
म मान्दछु कि समय अलिक बेसी लाग्यो, समय बेसी लाग्यो, सत्य हो।
त्यो मात्रै होइन कि यति बढी राजनीतिकरण गरियो कि एउटा राष्ट्र ब्याङ्कको गभर्नर जो सरकारको आर्थिक सल्लाहकार होइन र हो नि, एउटा गभर्नर नियुक्त गर्नलाई तपाईँहरूको राजनीतिको त्यो परिदृश्यले नेपालको सुशासनको कुरा गरेको कि म कहाँ छौँ हामी भनेर देखाउँदैन?
तर होइन, यो चाहिँ मैले यति मात्रै मान्दा गभर्नरको नियुक्तिको सन्दर्भमा मेरो स्पष्टीकरण के हो भनेदेखि समय अलिकति बेसी लागेको सत्य हो, तर निर्णय सही छ।
कस्तो नाटक देखिएको के। अनि टक्क सिफारिस समिति भयो, पहिला केपी ओली र शेरबहादुर देउवाले ल यसलाई बनाउने डाक्टर विश्व पौडेललाई भनेर टक्क गर्नुभयो, अनि तीनजना नाम देखाउनलाई सिफारिस गर्नुभयो। नाटकै नाटक, नाटकै नाटक, नाटकै नाटक, यति धेरै नाटक कि जनतालाई तपाईँहरूको यो तमासा हेर्दाखेरि पनि विरक्त लाग्ने के।
यो चाहिँ यसमा चाहिँ विरक्त मान्नुपर्ने मैले कारण देख्दिनँ। के छ भन्दाखेरि देशको गभर्नर र सेन्ट्रल ब्याङ्कको गभर्नर को हुन्छ भन्ने विषयमा प्रधानमन्त्री चाहिँ बेखबर हुनुपर्छ भन्ने मलाई लाग्दैन। सत्तारूढ दलको प्रमुख दलको प्रमुख नेता बेखबर हुनुपर्छ भन्ने मलाई लाग्दैन। तर म स्पष्टसँग के भन्न चाहन्छु भने उहाँहरूले सिफारिस समितिलाई कुनै यसो गर्नु उसो गर्नु भनेर डिक्टेट गर्नुभएको छैन। म यति स्पष्टसँग भन्न चाहन्छु।
ओहो, मिठो मिठो होइन, मुसुक्क हाँस्नुभयो।
सिफारिस
तपाईँको मुसुक्क हाँसेको चाहिँ सुन्दर हाँसोभित्र मैले कति धेरै त्यो अर्थमन्त्रीभित्रको पीडा पनि देखेँ कि हाँसोभित्र तपाईँको पीडा देखेँ कि मैले यदि मलाई भन्ने अनुमति दिनुहुन्छ भने कैयौँ अर्थ मन्त्रालयका निर्णय प्रक्रियाहरूमा तपाईँ स्वतन्त्रपूर्वक निर्णय गर्न पाउनुभयो अर्थमन्त्रीज्यू?
होइन होइन त्यसमा मैले मलाई चाहिँ बिल्कुल मलाई आफ्ना निर्णयहरूमा कुनै हस्तक्षेप छैन, कसैको हस्तक्षेप छैन।
पाउनुभयो सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूको?
सम्मान्य प्रधानज्यूले चाहिँ सुझाव दिनुहुन्छ, सल्लाह दिनुहुन्छ, प्रधानमन्त्रीको हैसियतले निर्देशन दिनुहुन्छ, अलग विषय हो, तर हस्तक्षेपको विषय छैन, बिल्कुल छैन।
त्यो त पाइयो। हस्तक्षेप कतिको म
त्यस कारणले अब मैले गभर्नरको विषयमा मेरो आग्रह के हो भनेदेखि अब गभर्नरको नियुक्ति हुनुभन्दा अगाडि जे जस्ता छलफलहरू भए, जे जस्ता क्रिया प्रतिक्रियाहरू आए, ती सबै प्रश्नहरूको जवाफ एउटा निर्णयले, गभर्नरको नियुक्तिले दिएको छ भन्ने म ठान्छु।
गभर्नर, एक थान गभर्नर नियुक्त गर्नुभएको छ। त्यो बाहेक अरू त अब डाक्टर विश्व पौडेलको उहाँको क्षमतामा प्रश्न नगरौँ, आगामी काम गराइले त्यो देखाउँदै जाला। तर मैले गभर्नेन्सको पाटोमा अनि यति धेरै काण्डमा यही भन्नु न, भिजिट भिजा प्रकरणदेखि तपाईँहरूले गरेको सबैभन्दा, तपाईँहरूले त के भन्नु, गरेको त अख्तियारलै हो। अहिलेको सबभन्दा ठुलो उपलब्धि भनेकै माधव नेपाललाई चाहिँ मुद्दा लगाउने कुरामा र संसद पद चाहिँ निलम्बन गराउने कुराहरूमा अब अहिलेको राज्यको भन्नु पर्यो, सरकार मात्रै भन्नु भएन, ठुलो उपलब्धि त्यही रह्यो होला।
सुशासनको कुरा गरिरहँदा राज्यका सबै सम्बद्ध निकायहरूको आआफ्ना परिभाषित जिम्मेवारीहरूसँग त्यो जोडिन्छ नै। त्यस कारणले अख्तियारले गर्यो, अख्तियारको आफ्नो क्षेत्राधिकारको विषय हो, त्यस कारणले तपाईँले भन्नुभएको ठिकै हो, राज्यले नै हो।
मैले राज्यले भने त्यही भएर
अख्तियारले आफ्नो क्षेत्राधिकारमा रहेर अनुसन्धान गर्यो, फ्याक्ट फाइन्डिङ गर्यो, अभियोजन गर्यो, उसले आफ्नो चाहिँ जिम्मेवारी पुरा गर्यो।
त्यसमा सरकार खुसी नै छ
खुसी नाखुसीको प्रश्नै भएन नि।
होइन?
एउटा
सुशासनमा राज्य अगाडि बढिरहेछ भन्ने कुरामा
चाहिँ के भनेदेखि संवैधानिक अङ्ग, संविधानले परिकल्पना गरेको, संविधानको जगमा बनेको संवैधानिक अङ्गले आफूलाई प्राप्त भएका अधिकारको कर्तव्यको सीमाभित्र रहेर उसले गरेका कामहरू स्वाभाविक हुन्।
मैले माननीय उपप्रधानमन्त्रीज्यूलाई एउटा कुरा भने खास गरेर पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको सन्दर्भमा अख्तियारले दायर गरेको मुद्दा र उहाँको निलम्बन भएको संसद पदको कुरा गरिराख्दाखेरि नेपालको इतिहासमा खास गरेर भ्रष्टाचार अनियमितताको सन्दर्भमा छानबिन गर्ने कुरा, मुद्दा दायर गर्ने कुरा र माधव नेपाल जोडिने कुरा यो एउटा ऐतिहासिक घटना पनि हो जसले सुशासनको जग आगामी दिनमा बसाउँदै लान्छ। र अब कुनै पनि प्रधानमन्त्रीहरू, पर्खिनुहोस् है सर, कुनै पनि प्रधानमन्त्रीहरू छानबिन अनुसन्धानको दायराभन्दा अब बाहिर रहन सक्दैनन्। नीतिगत निर्णयहरू पनि, क्याबिनेटबाट भएका निर्णयहरू पनि र प्रधानमन्त्रीहरू पनि भन्ने एउटा नजिर स्थापित गर्दै जाला अथवा नयाँ नयाँ कोत पर्वहरू मनाउँदै जाला। बङ्गलादेशको जस्तो, पाकिस्तानको जस्तो एउटा सरकार आउँछ विपक्षीलाई, अर्को सरकार आउँछ अर्कोलाई, गर्दै गर्दै त्यो एक्लै अर्कालाई सक्ने खेल कोत पर्व मचिँदै जाला।
हाम्रो
के भन्नुहुन्छ?
संविधानले आफ्ना निर्णयका निम्ति हरेकलाई उत्तरदायी बनाएको छ। राम्रो निर्णय छ वा नराम्रो निर्णय छ, त्यसप्रति जवाफदेही हुने व्यवस्था गरेको छ। त्यस कारणले हामीले जुन प्रकारको संवैधानिक व्यवस्था गरेका छौँ, जुन प्रकारको कानुनी व्यवस्था गरेका छौँ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग मन्त्री परिषदको निर्णयमा प्रवेश गर्न पाउँछ कि पाउँदैन भन्ने विषयमा त हामीले कानुन निर्माण गरेरै तय गरेका छौँ त।
होइन, भोलि प्रधानमन्त्री पनि अब कुनै पनि प्रधानमन्त्री अख्तियारको अनुसन्धानको दायरामा आउन सक्ने नजिर माधव नेपालको प्रकरणले स्थापित गर्यो भन्न सकिन्छ?
अनि त्यो हामी सबै स्वयं म बताउन चाहन्छु, स्वयं जे जस्ता कानुनहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ जुन सम्बन्धसँग सम्बन्धित जे जस्ता कानुनहरू बनेका छन्, जुन संविधान छ, जुन कानुन छ, त्यो त हामी सबैले सामूहिक रूपमा बने होइन
होइन, मलाई सिधा म त बुझ्दिनँ नि त सबै कानुन। तपाईँले त कानुन बनाउने ठाउँमा, कार्यान्वयन गर्ने ठाउँमा, व्याख्या गर्ने ठाउँमा न्यायपालिकावाला होला। म जस्तो जनतालाई बताइदिनुहोस् न सर, के हो भने कि अब अख्तियारको अनुसन्धानको दायराबाट मन्त्री परिषदका निर्णय अथवा भोलि गएर कुनै पनि प्रधानमन्त्री अब छुट हुने अवस्था छैन।
हो। मन्त्री परिषदका निर्णयहरूमा को छुट हुन्छ को छुट हुँदैन भन्ने कुरो त्यो निर्णयमा भर पर्ने कुरा हो। कसले छुट पाउँछ कसले छुट पाउँदैन भन्ने कुरो निर्णय म राखौँ न अलिकति, निर्णयमा भर पर्ने कुरा हो।
यसरी चाहिँ भनौँ त त्यसो भए
अख्तियारले प्रवेश गर्न नसक्ने तहका निर्णयहरू भएका छन्, अख्तियार प्रवेश गर्दैन, गर्न मिल्दैन। अख्तियार प्रवेश गर्नुपर्ने तहका निर्णयहरू भएका छन्, अख्तियार प्रवेश गर्न सक्छ।
सक्छ भनेको यदि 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 पर्खिनुहोस् न, यदि भोलि गल्ती गरेको रहेछ भने केपी ओलीलाई पनि अब अनुसन्धानको, पर्खिनुहोस् है सर, पर्खिनुहोस् है, केपी भोलि यदि गल्ती गरेकै रहेछ भने चाहिँ, भ्रष्टाचार गरेकै रहेछ, अनियमितता गरेकै रहेछ भने केपी ओली पनि जोगिनुहुन्न, शेरबहादुर देउबा पनि जोगिनुहुन्न, प्रचण्ड पनि जोगिनुहुन्न, बाबुराम भट्टराई पनि जोगिनुहुन्न अथवा विष्णु पौडेल पनि जोगिनुहुन्न।
त्यो सक्छ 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 भनेरै त्यो
यो कुरा दुविधा छैन।
यसमा कुनै यहाँले कुनै व्यक्ति विशेषको नाम उच्चारण गर्नै परेन, उच्चारणै गर्नु परेन।
मैले ठुल्ठुला मान्छेको कुरा गरेको,
सैद्धान्तिक रूपमा के छ भने हामीले बनाएको कानुनले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई मन्त्री परिषदको के भनेदेखि निर्णयमा प्रवेश गर्ने, त्यसको चाहिँ यदि बेठिक भएको छ भने त्यसप्रति चाहिँ उसले छानबिन गर्ने त्यो अधिकार प्रदान गरेको छ।
कोही पनि जोगिँदैन, कोही पनि जोगिनेवाला छैन।
अनि होइन त्यस कारणले जो कोही हर कोही जोगिन सक्छ, हर कोही जोगिन सक्छ, कोही पनि जोगिनेवाला छैन होइन, हर कोही हो,
त्यसैले यसलाई ऐतिहासिक गल्ती गर्ने भनेको भ्रष्टाचार गर्ने, अनियमितता गर्ने,
हर कोही जोगिन सक्छ। त्यस कारणले के हुनु पर्यो भन्दाखेरि कदम चाल्दा, निर्णय गर्दा यो चाहिँ हाम्रा संवैधानिक कानुनी व्यवस्थाहरूलाई समेत हिक्का राखेर चल्नु पर्यो।
तर त्यो अख्तियारमा आउने मान्छे स्वतन्त्र आउनु पर्यो। अहिलेको अख्तियारको प्रेम राई अब केपी ओलीको भागबण्डामा पर्नु भएको हो, मान्छेले त एउटा स्वाभाविक चर्चा पनि गरौँ न कि एमालेको कोटामा परेको प्रमुख आयुक्तले माधव नेपाललाई कारवाही सिफारिस गर्यो भनेर चिया चौतारी जनस्तरमा त यो पनि चर्चा छ नि त।
हो त। अनि चर्चा प्रायोजित चर्चाहरू के के हुन्छन् त्यसका पछाडि कुदेर साध्य पनि चल्दैन। अहिले हामीले चाहिँ त्यसै भएर संवैधानिक निकायका पदाधिकारीको नियुक्ति एउटा चाहिँ संवैधानिक परिषदका माध्यमबाट हुन्छ। संवैधानिक परिषदमा प्रधानमन्त्री, प्रधान न्यायाधीश, विपक्षी दलको नेता, सभामुख लगायतका पदाधिकारीहरू भनौँ न राष्ट्रका भनौँ विभिन्न चाहिँ जिम्मेवारीमा रहेका सर्वोच्च पदाधिकारीहरूको एउटा संरचना छ संवैधानिक परिषद, त्यसले गर्छ नि। त्यसै भएर त हामीले चाहिँ संवैधानिक परिषदको परिकल्पना गऱ्यौँ।
52 जना संवैधानिक निकायका पदाधिकारीको मुद्दा नै अहिले विचाराधीन छ। तपाईँ र म कुरा गरिरहेको समयमा हिजो नै फैसला आइसक्नु पर्थ्यो, अलिकति पछाडि सर्यो। उहाँहरू आफै मुद्दाको भागीदार हुनुहुन्छ भन्ने प्रश्न पनि यद्यपि उहाँहरूसँग छ, त्यसको जवाफ उहाँहरूले दिनुहोला।
अनि यस्तो छ होइन नि, यस्तो छ मुद्दा त हामी कहाँ मुद्दा त जसका बारेमा जसका मुद्दा पनि। अब मैले अस्ति बजेट प्रस्तुत गरेँ, केही मुद्दाहरू चाहिँ गइसकेका छन् बजेटका बारेमा, त्यो त होइन प्रधानमन्त्रीज्यूका विरुद्धमा छन्, मेरा विरुद्धमा छन्, अरूका विरुद्धमा छन्, त्यो मुद्दा त हामी कहाँ चाहिँ एउटा सामान्य।
तपाईँका विरुद्धमा नि बुझेँ,
अब प्रश्न के हो भनेदेखि संवैधानिक परिषदले जुन नियुक्ति गरेको छ होइन, जुन 52 भाइ भन्नुभयो यहाँले, 52 भाइको नियुक्ति मेरो दाबी के हो भने संविधान सम्मत छ, कानुन सम्मत छ।
त्यो तपाईँको दाबी हो। खैर त्यसमा अदालतले फैसला गर्ला, अदालतको फैसलालाई
म यति कुरामा म के कुरामा विश्वस्त छु भने यो नियुक्ति कुनै जहिले निर्णय गर्ला अदालतले भ्यालिड छ भनेर निर्णय गर्छ भन्ने मेरो विश्वास छ।
असारको दोस्रो हप्ता फैसला सुनाउने नै उहाँहरूले हिजै सुनाउनु पर्थ्यो, सुनाउनु होला होइन?
ठिक, जहिले सुनाउनु होला, म त्यो विश्लेषणमा छु।
फैसला कस्तो आउला त्यो प्रतीक्षा गरौँ, किनभने अदालतलाई पनि जनताले हेरिरहेका छन्। संविधान र जनताभन्दा माथि त अदालत पनि हुँदैन। सबैभन्दा ठुलो हाम्रो सार्वभौम सत्ता सम्पन्न नै संविधान छ, जनता छन्, होइन त?
कोही पनि हुँदैन।
त्यो अन्तर्गत हामी हो नि त। अनि मैले सोधेको प्रश्न चाहिँ मान्य विष्णु पौडेलज्यू, तपाईँ यत्रो राजनीति गर्नुभयो, कहिलेकाहीँ यस्तो लाग्दैन जस्तो संवैधानिक निकायहरू, न्यायपालिकाहरू यस्तो ठाउँमा चाहिँ पार्टीको भागभन्डा नगरिकन स्वतन्त्र मान्छे, प्रोफेसनल मान्छेहरूलाई टक्कर राखिदिउँ अनि पो त देशमा सुशासन, डेमोक्रेसीको चाहिँ एक्सर्साइज हुन्थ्यो भनेर त्यस्तो फिल हुँदैन? मैले जोडेको तपाईँ भर्खरै एक दुई दिन अगाडि मात्रै यता चाहिँ सर्वोच्चमा काङ्ग्रेसको कोटामा एकजना न्यायाधीश बन्नुभयो अरे, अब एमालेको बाँकी छ अरे। सम्भवतः संवैधानिक परिषदमा त अब प्रचण्ड हुनुहुन्छ, राष्ट्रिय सभाको अध्यक्ष नै हुनुहुन्छ। भोलि यी संवैधानिक निकाय र दसतिर नियुक्ति गर्दाखेरि फेरि अब माओवादीलाई समेत भागबन्डा दिने गरेर यसरी बदनाम हुने गरेर किन काम गर्छौँ हामी? अनि गणतन्त्र धरा पर्दैन।
एउटा चिज छ जगदीशजी, अब हामीले चाहिँ कस्तो प्रबन्ध गरेका छौँ भने हर कसैलाई मताधिकार सुनिश्चित गरेका छौँ। हाम्रो संवैधानिक व्यवस्था त्यस्तो छ, जो कसैले मतदान गर्छ कि निर्वाचनमा, प्रधानमन्त्रीले पनि मतदान गर्न सक्नुहुन्छ, प्रधान न्यायाधीश सबैले मतदान गर्ने, सभामुखले अरू सबैले हामी गर्न सक्छौँ, विपक्षी दलको नेताले मतदान गर्दा मन परेको क्यान्डिडेट कुनै एउटा पार्टी विशेषको हुनसक्छ, त्यो पार्टी विशेषको क्यान्डिडेटको चाहिँ चुनाव चिन्हमा मतदान भएको पनि हुनसक्छ। त्यसलाई चाहिँ आधार मानेर त्यो गोप्य मतदानको विषय हो, आस्थाको भनौँ न चाहिँ क्यान्डिडेटप्रति म थोरै होइन, म सिधै अनि व्यावसायिक
तपाईँले धेरै घुमाउँदै हुनुहुन्छ है कुरा। मेरो सिधा प्रश्न, स्वतन्त्र व्यावसायिक राम्रा व्यक्ति ल्याउन सकिँदैन भनेको किन पार्टीकै भागबन्डा के बदनामै हुने गरेर?
होइन व्यावसायिक नै हो। हामीले गरेका नियुक्तिहरूप्रति हामी जवाफदेही छौँ र व्यावसायिक प्रोफेसनल पात्रहरू, टेस्टेड पात्रहरूको चाहिँ नियुक्ति भएको छ। नियुक्त भएका कुनै कुनै संवैधानिक निकायका कुन चाहिँ पदाधिकारीले कहाँनिर कुन चाहिँ निर्णयमा, कुन चाहिँ छानबिनमा, कुन चाहिँ अनुसन्धानमा, कुन निर्णयमा उहाँ आस्थाद्वारा निर्देशित हुनुभयो, दलद्वारा निर्देशित हुनुभयो, मापन त त्यसरी गर्नु पर्ला नि। दलको आस्थाद्वारा कुन चाहिँ पदाधिकारी कहाँ कति बेला कुन निर्णयमा,
धेरै टाढा नजाउन, विश्व पौडेलले नेपाली कङ्ग्रेसबाट सांसद लडेर चुनाव हारेर आएको कङ्ग्रेसको नेतालाई गभर्नर बनाउनु भयो। तपाईँको चाहिँ नि गभर्नर बनाउने कार्यविधि त्यो सबै हेर्दाखेरि पार्टीको सदस्य नभएको व्यक्ति भन्नुपर्नेछ। मैले फेरि अर्थमन्त्रीसँग जोडिएको गभर्नर भएकोले भनेको, नभएदेखि सपना प्रधान मल्ल चाहिँ तपाईँको अहिले जो न्यायाधीश हुनुहुन्छ, वरिष्ठ न्यायाधीश, उहाँ पहिला एमालेको होइन, सांसदै बनेको होइन।
म दुईवटा चिज
यस्ता भएका सर्वोच्च अदालतमा भएका न्यायाधीशको लिस्ट तपाईँले अगाडि राखेर हेर्नुहोस्, म तपाईँलाई भन्न सक्छु कि 80% मान्छे पार्टीको कोटाबाट न्यायाधीश बनेका छन्। अनि
त्यसै भएर मैले भनेको सबै मान्छेहरूले होइन, अनि
यसलाई हटाउन मिल्दैन भनेको के उप प्रधानमन्त्रीज्यू?
एउटा चिज छ, म यहाँलाई भनौँ, डाक्टर विश्व पौडेल गभर्नर हुनुहुन्छ। हिजो नेपाली कङ्ग्रेसको चुनाव चिन्हबाट चुनाव लड्नुभएको कुरा सत्य हो।
काङ्ग्रेस हो हिजो,
हिजो हो, आज होइन, आज होइन।
अनि आज त हुनै मिल्दैन। रामचन्द्र पौडेललाई नेपाली काङ्ग्रेस होइन नै भन्नु पर्यो नि अहिलेको राष्ट्रपतिलाई, सम्माननीय राष्ट्रपतिलाई
होइन होइन, त्यो रामचन्द्र पौडेल राष्ट्रपतिज्यूको, सम्माननीय राष्ट्रपतिज्यूको सन्दर्भ अलग छ। त्यहाँ चाहिँ दलको सदस्यका हैसियतले चाहिँ पार्लियामेन्टमा आइसकेपछि त्यसपछि अनि उहाँ चाहिँ पार्लियामेन्टबाट निर्वाचित भएर त्यहाँ राष्ट्रिय के भन्छ जानु, एउटा निर्वाचन क्षेत्र छ नि राष्ट्रपति चुन्ने, त्यहाँबाट निर्वाचित भएर जानुभएको छ। निर्वाचित हुनुभन्दा अगाडि उहाँ चाहिँ कङ्ग्रेसको नेता हुनुहुन्थ्यो। निर्वाचित भएपछि हाम्रो संवैधानिक व्यवस्था अन्त, तर गभर्नरको प्रसङ्ग त्यस्तो होइन। गभर्नरले गभर्नरका निम्ति क्लेम गर्नुभन्दा धेरै अगाडि नै उहाँले कङ्ग्रेस परित्याग गर्नुभएको छ। त्यो उहाँको राजीनामाले पुष्टि गर्छ, त्यो उहाँको स्वघोषणाले पुष्टि गर्छ।
गभर्नर बन्नका लागि।
अब त्यसरी अर्थ लगाउने भने त कुरा अलग भयो, तर त्यो होइन।
मैले सोध्न खोजेको, मैले अहिले जनताको दुःख आज माननीय उप प्रधानमन्त्रीज्यू यहाँ भएको बेला मैले राखिनँ भने त्यो अपूर्ण हुन्छ।
त्यस्तै गरी अरू संवैधानिक
अहिले जनस्तरमा एउटा परेको छ कि माननीय उप प्रधानमन्त्रीज्यू, के परेको छ भने मैले राज्यका महत्त्वपूर्ण पदमा नियुक्ति पाउनु पर्यो भने कि म पार्टीको कार्यकर्ता हुनुपर्छ, त्यो पनि खराट कार्यकर्ता हुनुपर्छ, कि चाहिँ मसँग करोडौँ रुपियाँ पैसा हुनुपर्छ। दुईटा कुराको डिलले मात्रै यहाँ नियुक्ति खान पाइन्छ, यहाँ उच्च पदमा चाहिँ नि राजनैतिक नियुक्ति खान पाइन्छ। नभएदेखि प्रोफेसनल व्यावसायिक मान्छेले यहाँ नियुक्ति पाउनेवाला छैनन्, उनीहरू फ्रस्ट्रेट भएर बस्ने नै हो।
त्यो चाहिँ होइन। तपाईँको यो प्रश्नलाई म के भन्छु भनेदेखि त्यो चाहिँ प्रोफेसनलहरूलाई नियुक्ति पाउँदैनन् भन्ने जुन एउटा चाहिँ
म भनिहाल्छु नि तपाईँलाई, तपाईँ अल्मलिनुभयो, हुन त हो, तर अब यसलाई होइन कहाँबाट भनौँ भन्ने लाग्यो होला तपाईँलाई।
इम्प्रेसन दिने होइन, त्यस्तो।
राजदूत हुन करोडौँ रुपियाँ पैसा, गभर्नर हुन करोडौँ पैसा, धितोपत्र बोर्डमा करोडौँ रुपियाँ पैसा, तपाईँको चाहिँ विभिन्न आयोगहरूमा नियुक्त हुन पैसा, संवैधानिक निकायमा नियुक्ति खान पैसा, मन्त्री खान पैसा, सांसदको टिकट लिन पैसा, चुनाव उठ्न पैसा, जित्न पैसा, यो गर्न पैसा, त्यो गर्न पैसा। सामान्य मान्छेले त कल्पना गर्न सक्दैन।
तर यो के छ भने अनि यता पैसा त्यता पैसा पैसै पैसा भन्ने जुन चाहिँ छ नि त, त्यो चाहिँ आरोप र आशंका एउटा चिज हो होइन।
मैले मात्रै तपाईँले नि सुन्नु त भयो होला नि, सुन्नु त भयो होला नि।
आरोपको कुरा एउटा, सुन्नु न, आरोपको कुरा एउटा कुरा हो, आशंकाको कुरा एउटा कुरा हो, फाइन्डिङ अर्को कुरा हो। त्यस कारणले जे जस्तो चाहिँ र्युमर
फेयरली अहिलेसम्म नियुक्त भएका चाहिँ अघि मैले भनेका नामहरूको लिएर यो खोज्ने हो भने क्या, कसले कति बुझायो होला, कसको योग्यता कति भयो होला, के भयो होला भनेर हेऱ्यो भने गणतन्त्रको एउटा अर्को विकराल अनुहार देखिन्छ त्यहाँ।
होइन, त्यस्तो चाहिँ म के देख्दछु भनेदेखि होलान् कुनै सन्दर्भमा त्यस खालका घटना दुर्घटनाहरू पनि भएका होलान्, त्यसका निम्ति निर्णयकर्ताहरू जवाफदेही हुनुपर्छ। र म के देख्छु भने आम रूपमा होइन, आम रूपमा नियुक्तिमा चाहिँ संवैधानिक र कानुनी आधारहरूलाई नै हेरिएको हुन्छ।
अहिले त करोडले पनि काम गर्दैन रे उप प्रधानमन्त्रीज्यू, अरबभन्दा घटीको त डिलै हुँदैन भन्दा रहेछन् कि।
त्यो भन्दै जाँदा
हामीले यत्तिकै गफमा भनेको चाहिँ होइन यो कुरा, केही स्रोतहरू त हामीसँग पनि छन् नि त।
अनि यो अनि त्यो स्रोत चाहिँ छन् भनेदेखि त तपाईँले भन्नु पनि हुन्छ। तपाईँले बताउनु भएको सूचनाले राज्यलाई सहयोग पनि पुग्छ, केही कुरा भएन त्यसमा। तर म के देख्छु भनेदेखि जुन प्रकारको र्युमर, गणतन्त्रका प्रति जुन प्रकारको र्युमर क्रिएट गर्ने कोसिस हुन्छ नि बेला बेलामा, त्यो चाहिँ त्यस्तो चिजबाट समाजलाई चाहिँ दिग्भ्रमित गर्ने कोसिस जुन ढङ्गले हुने गरेको छ, त्यस्तो चिजबाट तपाईँ हामी जोगिएका पनि छौँ, जोगिनु पनि पर्छ।
यी सबै र्युमरहरूलाई चिर्न सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूको नेतृत्वको यो सरकार, जहाँ तपाईँ पनि हुनुहुन्छ, यो सरकारले चिर्न सकेन। सरकारप्रतिको असन्तुष्टि जनतामा छ अहिले पनि, र सरकारले जे काम गर्नु पर्थ्यो गर्न सकेन, जनता यसो भन्छन्।
यस्तो छ, हामीले गर्नुपर्ने धेरै छ र जनताको आशा अपेक्षा त्योभन्दा अझ धेरै छ।
तपाईँको पार्टीभित्रै असन्तुष्टि छ, नेपाली कङ्ग्रेसका कैयौँ नेताहरूमा यो सरकार अब ओली नेतृत्वको सरकारले काम गर्न सकेन भन्ने कुराहरू स्पष्ट रूपमा बाहिर आएको छ। विपक्षीले त भन्ने नै भइहाल्यो। यस्तो
त्यो चाहिँ मैले त्यस्तो देख्दिनँ।
किन यस्तो निराशावादी अवस्था
हाम्रो एमालेभित्र असन्तुष्टि छ, कङ्ग्रेसभित्र असन्तुष्टि छ भन्ने चाहिँ मैले त्यस्तो महसुस गरेको अब देखाएको छैन।
तपाईँले देख्नु भएन? पार्टीभित्र त तपाईँको पार्टीभित्र त अहिले नेतृत्वकै विषयमा पनि अब अलिअलि बेमौसमी बाजा त लाग्ला, 70 वर्ष उमेर हदको कुरा चाहिँ पार्टीभित्र अहिलेदेखि बहस सुरु हुन थालिसक्यो। अब नेकपा एमालेको नेतृत्व अब अहिलेको सम्माननीय प्रधानमन्त्री केपी ओलीले अब गर्नु हुँदैन, अब नेतृत्व चेन्ज हुनुपर्छ भन्ने बहस त सुरु भइसक्यो नि पार्टीभित्र।
त्यसो भन्ने कोही एकजना पात्रको नाम लिन सक्नुहुन्छ?
सक्छु भनौँ, कर्ण थापा, गोकुल बास्कोटा र क्रियाकलापको हिसाबले गर्दाखेरि स्वयं पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी जुन चीन जानुभयो आउनुभयो, आवश्यकता पऱ्यो भने नेतृत्व लिन्छु भन्नुभयो, अघिल्लो हप्ता मात्रै पूर्वको यत्रो भ्रमण गरेर आउनुभयो, कार्यकर्ता भित्रमा तपाईँले नभनेका र नदेखेका कैयौँ बीच बहस चलिरहेको छ।
सुनौ त।
सम्भवतः भित्रभित्रै मनमनमा उपाध्यक्ष विष्णु पौडेललाई पनि अब नेतृत्व नयाँ शैलीबाट जानुपर्छ, नयाँ व्यक्ति आउनुपर्छ भन्ने लागेको छ कि?
जगदीशजी, तपाईँले चाहिँ एमालेको आन्तरिक जीवनको बारेमा एउटा महत्त्वपूर्ण प्रश्न सोध्नु भएको छ। यसलाई मैले अलिकति समय लिएरै बताउनु पर्ने भएको छ।
जवाब दिनुहोस्, म सुन्छु प्लिज।
पहिलो कुरा, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी उहाँ चाहिँ म सक्रिय राजनीतिमा आउँछु, पार्टी अध्यक्ष बन्छु, म पार्टी अध्यक्षको क्यान्डिडेट हुँ भनेर उहाँले बोलेको कुरा मैले आजसम्म सुनेको छैन। पऱ्यो भने आउँछु भने प्रकारान्तरले पऱ्यो भने आउँछु भने जस्ता खालका अर्थ लाग्ने खालका कुराहरू त आएका छन् मिडियामा, तर उहाँ जतिको नेताले के आउँछु भन्नुपर्छ कि आउँदिनँ भन्नुपर्छ, कि प्रतिस्पर्धा गर्छु भन्नुपर्छ कि गर्दिनँ भन्नुपर्छ। त्यसरी हेर्दाखेरि म के देख्छु भनेदेखि उहाँले म एमालेको अध्यक्षका निम्ति प्रतिस्पर्धा गर्ने गरी म सक्रिय राजनीतिमा आएँ अब भनेर भन्नुभएको छैन। उहाँले नभनेको चिजलाई हामीले विश्लेषण गरेर भन्नुभएको छ अथवा भन्नुहोला भन्ने ढङ्गले विश्लेषण गर्नु त्यो आवश्यक हुँदैन, उचित हुँदैन भन्ने पहिलो कुरा यो। दोस्रो कुरो, केही साथीहरूले के के भन्नुभएको छ, म सबैको समाचारहरू पढ्न अलिकति व्यस्तताले पनि होला, मैले पढ्न भ्याएको पनि छैन। कर्णजीले के भन्नु छ, अर्कोले के भन्नु छ, अब भन्नुभएको छ भने त्यो उहाँहरूको पनि हतारको कुरा हो। स्वयं विद्या भण्डारीले केही भन्नुभएको छैन, अनि कर्ण थापालाई गोकुल बास्कोटाले भन्नुभएको छैन, उहाँलाई के को चाहिँ के आधारमा उहाँले भन्ने? स्वयं विद्या भण्डारीले भन्नुभएको छैन, उहाँले के को आधारमा भन्ने? दोस्रो त्यो कुरा। तेस्रो कुरो मलाई के लाग्छ भनेदेखि 70 वर्षको जहाँसम्म यहाँले सन्दर्भ उठाउनुभयो, 70 वर्षको बारेमा हामीले सोची विचारिकन सुविचारित ढङ्गले पार्टीको विधान महाधिवेशन जो हाम्रो 10औं महाधिवेशनको ठिक्क केही महिना अगाडि गोदावरीमा हामीले सम्पन्न गरेका थियौँ। एउटा विभाजनको एउटा चाहिँ जङ्घार तर्दै हामीले चाहिँ पार्टीलाई नयाँ ढङ्गले पुनर्गठित गर्ने, व्यवस्थित गर्ने सिलसिलामा पार्टीको 10औं महाधिवेशनको पूर्व सन्ध्यामा हामीले विधान महाधिवेशन सम्पन्न गरेका थियौँ, गोदावरीमा सम्पन्न गरेका थियौँ। त्यो गोदावरीको त्यो महाधिवेशनपछि हामी चाहिँ 10औं महाधिवेशनमा पुग्यौँ, त्यसपछि यहाँसम्म आइपुग्यौँ। यहाँसम्म आइपुग्दा हामीले के देखेका छौँ भनेदेखि यो 70 वर्षको अनुभव, 70 वर्षको चाहिँ जुन उमेरको हद छ, यो 70 वर्षको उमेरको हद यसको कुनै सैद्धान्तिक, राजनीतिक, व्यावहारिक यसको कुनै तात्पर्य छैन। नेतृत्व उमेरले गर्दैन। नेतृत्व होइन, म त्यो छैन हो।
होइन, तपाईँबाट एउटा स्पष्ट बुझाउन, 70 वर्षको उमेरको हदको अब अर्थ छैन, हो? त्यो लगाउन जरुरी छैन।
त्यस कारणले नेतृत्व उमेरले गर्दैन, नेतृत्व योग्यताले।
युवराज गेवालीहरू अथवा स्वयं ईश्वर पोखरेलले किन भन्नुभएको होला कि यो ठिक छ भनेर?
म एकछिन म राखौँ न, किन उहाँले किन भन्नुभएको होला त उहाँलाई सोधौँला होइन, तर म मेरो कन्भिक्सन भन्दैछु। यो उमेर हदको जुन चाहिँ मान्यता छ, सैद्धान्तिक रूपमा, राजनीतिक रूपमा, व्यावहारिक रूपमा कुनै पनि हिसाबले यो उपयुक्त छैन। त्यस कारणले हामीले सचेतन ढङ्गले पार्टीको बैठकबाट त्यसलाई चाहिँ ड्रप गरेका हौँ।
भनेको यसको मतलब तपाईँले यो भनिराख्दा अब एउटा बुझौँ, अहिलेको अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी ओली नै अब पनि पार्टीको अध्यक्ष हो, किनभने उहाँले त्यो चाहना त विभिन्न सार्वजनिक फोरमहरूमा भनिसक्नु भएको छ। हो, मैले विष्णु मलाई नघुमाई भन्नुहोस् न तपाईँको मनको कुरा।
अब म दुईवटा कुरा भन्छु, म सिधा सिधा भन्छु, म एकदमै सिधा, तपाईँले खोजेको भन्दा अझ सिधा भन्छु। पहिलो कुरो, 70 वर्षको उमेर हद हाम्रो पार्टीको चाहिँ वैधानिक व्यवस्था हुँदैन भन्ने मेरो अटल विश्वास छ।
एक
हामी चाहिँ के भनेदेखि भदौमा, यही आगामी भदौ महिनामा पार्टीको विधान महाधिवेशन सम्पन्न गर्दैछौँ, सम्भवतः तेस्रो हप्ता सम्पन्न गर्दैछौँ। त्यो विधान महाधिवेशनले 70 वर्ष उमेर हद सम्बन्धी जुन हाम्रो पुरानो निर्णय हो, जुन निर्णयलाई केन्द्रीय कमिटीले ड्रप गरेको छ, केन्द्रीय कमिटीले ड्रप गर्ने केन्द्रीय कमिटीको ड्रप गर्ने निर्णयलाई चाहिँ यो चाहिँ नयाँ उचाइबाट पुनर्पुष्टि गर्छ र उमेरको हद सम्बन्धी व्यवस्था हटाइनेछ, रहने छैन।
हटाइनेछ। एक
पहिलो कुरा यो। दोस्रो कुरो, अब आगामी अध्यक्षको सन्दर्भमा मैले त धेरै छलफल गर्नुपर्ने आवश्यकता देखाएको छैन। आजका मितिसम्म केपी शर्मा ओलीका विरुद्धमा म अध्यक्ष हुन्छु भन्ने अर्को कोही मान्छे देखेकै छैन। म अध्यक्षको प्रत्याशी होइन। कतिपयले चाहिँ शङ्करजीको चर्चा गर्छन्, शङ्करजी मैले चाहिँ उहाँ अध्यक्षको प्रत्याशी हो भन्ने मैले देख्दिनँ।
निर्विकल्प अध्यक्ष केपी ओली हो।
अब अरू साथीहरू, अब ईश्वर कामरेडको कुरा गर्नुहोस्, अरू अरू कामरेडहरूको कुरा गर्नुहोस्, अध्यक्ष दाबी गर्ने त्यो मुडमा म कसैलाई देख्दिनँ। अर्को कोही अध्यक्ष हुन्छु भनेर देखा परेकै छैन। भनेपछि 11औं महाधिवेशनमा केपी शर्मा ओली अध्यक्ष हुनुहुन्छ भन्ने कुरामा कहीँ दुविधा छ र?
तपाईँहरूलाई चाहिँ अध्यक्ष हुन्छु भन्ने नलागेको चाहिँ तपाईँहरू असक्षम भएर हो, मतलब नेतृत्व लिन सक्ने क्षमता नभएर हो।
अनि सबै सबै सबै
जस्तो विष्णु पौडेल उपाध्यक्ष, तपाईँ त नेकपा नै भएको समयको शक्तिशाली महासचिव, दुईटा अध्यक्ष, तपाईँ शक्तिशाली महासचिव हुनुहुन्थ्यो। हरेक हिसाबमा तपाईँ यसरी अगाडि आउनु भएको छ। जस्तो तपाईँमा म अध्यक्ष बन्न सक्छु, नेतृत्व लिन सक्छु भन्ने हैसियत क्षमता त्यो छैन
सबै सक्षमहरू अध्यक्ष हुँदैनन्, सक्षम मध्ये पनि सक्षमतम अध्यक्ष हुने हो।
भनेको सक्षम मध्येको सक्षम तपाईँ होइन, होइन
हो, अनि स्वाभाविक। अनि केपी ओलीसँग तुलना गर्दा म होइन।
भनेको केपी ओलीले चाहिन्जेलसम्म चाहिँ उहाँ अध्यक्ष हो,
अनि मैले त्यसो पनि भनिरहेको छैन।
हो होइन? उहाँले चाहिने, किनभने तपाईँ जस्तो अघि तपाईँले भन्नुभयो नि, तपाईँ शङ्कर पोखरेल अथवा अरू साथीभाइहरू
मैले के भने होइन, मैले के भनेको छु, मैले दुईवटा कुरा भनेको छु, 70 वर्षको उमेर हदको व्यवस्था हाम्रो विधानमा रहँदैन।
हट्छ
11औं महाधिवेशनमा केपी ओलीसँग कम्पिटिसन गर्ने अर्को क्यान्डिडेट हुँदैन।
हुँदैन, 12औं पछि हुन सक्छ, हुन सक्छ।
12औं पछि त हुन सक्ला।
भनेको अबको 11औं महाधिवेशन पछिको अध्यक्ष पनि तपाईँले देखेको केपी ओली नै हो।
हो हो,
अब यही बिचमा मैले सोध्न चाहेको चाहिँ जुन आम जनतालाई अहिले ठुलो उत्सुकता पनि होला, किनभने यो जवाब विष्णु पौडेलले दिनुमा यसले अर्थ राख्छ। शङ्कर पोखरेलले दिनुभन्दा, ईश्वर पोखरेलले दिनुभन्दा, पृथ्वी सुब्बा गुरुङले दिनुभन्दा, प्रदीप गेवालीले दिनुभन्दा अथवा अरूले दिनुभन्दा, केपी ओलीले दिनुभन्दा, विष्णु रिमालले दिनुभन्दा तपाईँले दिने कुरामा चाहिँ केही अर्थ राख्न सक्छ भन्ने मलाई लाग्छ। जसरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई चीनमा एउटा नेकपा एमालेको उच्च नेताकै रूपमा, वरिष्ठ नेताकै रूपमा सम्मान दिइयो, सम्बोधन गराइयो, त्यही रूपमा सम्बोधन पनि गरेर उहाँले आउनुभयो। पूर्व राष्ट्रपति मात्रै होइन है, मैले त मान्य उपप्रधानमन्त्रीज्यूलाई यो निवेदन गरेँ। फर्केर आउनुभयो, एमालेका विभिन्न कार्यक्रममा पहिला पोखरा जानुभयो, अहिले विराटनगर, मोरङ, झापातिर जानुभयो, विभिन्न कार्यकर्ता भेट्नुभयो, नेकपा एमालेका नेता कार्यकर्ता भेटिराख्नु भएको छ र उहाँले के भनिराख्नु भएको छ भने मैले धेरै सुनिनँ, थाहा छैन भन्नुभयो नि तपाईँले। उहाँले भनेकै कुरा सार्वजनिक फोरममा 3 वाक्य बोलिदिन्छु तपाईँलाई कि आवश्यकता पऱ्यो भने म नेतृत्व गर्न तयार छु। अहिलेको सरकारले अहिलेको नेतृत्वबाट जे जति अपेक्षा थियो त्यो त्यति हुन नसकेको कि अझै उहाँको सन्देशमै पनि भन्नुभएको छ। र अब मैले काहीँ केही गरेर कार्यक्रम गर्नु पर्यो, भेटघाट गर्नु पर्यो भने पार्टी नेतालाई फलानालाई सोधिराख्नु पर्दैन भनेर प्रधानमन्त्री र उहाँबीच त सार्वजनिक रूपमा सवाल जवाब भइरहेछ, तपाईँ कहाँ बेखबर हुनुहुन्छ? र मैले अब सोधेको एउटा मास्टर प्रश्न के हो भने भोलि विद्यादेवी भण्डारी राजनीतिमा नेकपा एमालेको आउन चाहनुभयो भनेदेखि 11औं महाधिवेशनमै म अब अध्यक्षमा उठ्छु, राजनीतिमा फर्किन्छु भन्नुभयो भने तपाईँहरूको के हुन्छ मत?
म दुईवटा चिज स्पष्ट गर्नु जगदीशजी। पहिला त के छ भने चाहनुभयो भने वा चाहनु भएन भने यो तपाईँमा, ममा, अरू कसैमा निर्भर गर्दैन, त्यो उहाँ स्वयंमा निर्भर गर्ने कुरा होइन।
त्यो व्यक्त गर्नुभयो, राजनीतिमा फर्किने चाहना साङ्केतिक रूपमा व्यक्त गरिसक्नुभयो, पार्टीको सदस्यतै रिन्यू गर्नुभएको छ उहाँले,
होइन त्यो यतातिर नजाउँ न। ठिक छ त, पार्टीको सदस्यता रिन्यू गर्नुभयो, त्यो त पार्टीको सदस्यता रिन्यू गर्नुभयो, त्यो त कुनै लुकेको कुरा भएन।
होइन त? अनि
तर मैले भन्न खोजेको कुरा के छ भने चाहनुहुन्छ चाहनु हुँदैन भन्ने कुरा चाहिँ अल्टिमेटली उहाँमै निर्भर हुने कुरा हो।
त्यो मैले भनिदिइसकेँ, चाहना देखाएको सङ्केत गरिसक्नुभयो, अब पार्टीले कसरी लिन्छ?
पहिलो कुरा। अनि त्यही त पहिलो कुरा त यो हो, उहाँले फर्मल्ली पार्टीभित्र पार्टीका औपचारिक फोरमहरूमा म के भनेदेखि अध्यक्षको क्यान्डिडेट हुँ भनेर मैले बुझेअनुसार औपचारिक अनौपचारिक कुनै पनि हिसाबले भन्नुभएको छैन।
भोलि आउनुभयो भने
कुनै पनि नेताहरूसँग, स्वयं अध्यक्षसँग पनि उहाँले म अध्यक्षको निम्ति इच्छुक छु भनेर इच्छा व्यक्त गर्नुभएको छैन।
मलाई परेको इम्प्रेसन हो यो। म उहाँसँग उहाँहरूका बिचमा के कुराकानी भएको छ त्यसका बारेमा विस्तारपूर्वक उहाँलाई जानकारी छैन, तर उहाँले त्यो इच्छा व्यक्त गर्नुभएको छैन। भनेपछि अब तपाईँ हामी अनुमानका आधारमा किन निष्कर्ष निकाल्ने?
अनुमान गरेको होइन सर मैले, तपाईँ फेरि यहाँनिर अनुमानको आधारमा भन्नुभयो भने जनता झुक्क्याएको जस्तो हुन्छ।
अनि अनुमान यो मैले होइन मैले
राष्ट्रपति, पूर्व राष्ट्रपति सार्वजनिक रूपमा अब राजनीतिमा फर्किने इच्छा देखाएका सङ्केतहरू प्रष्ट रूपमा गरिसक्नुभयो, नेकपा एमालेको पार्टीको सदस्यता रिन्यू गरिसक्नुभयो, म चुप लागेर बस्दिनँ त्यो त प्रष्टै भनिसक्नुभयो। भनेको अर्थ भोलि एमालेको पार्टी राजनीतिमा उहाँ फर्किन चाहनुभयो भने, पुनः सक्रिय राजनीतिमा फर्किन चाहनुभयो भने उहाँको स्पेस पार्टीभित्र 11औं महाधिवेशनमै रहन्छ अथवा 11औं पछि रहन्छ, यति भनिदिनु।
अनि फर्किनु यस्तो छ, पार्टीको सक्रिय राजनीतिमा फर्किनुभयो भनेदेखि उहाँको स्पेस के हुन्छ भन्ने कुरो पार्टीले नै तय गर्छ, पहिलो कुरा।
यद्यपि 11औं महाधिवेशनको अध्यक्ष चाहिँ केपी ओली नै हो।
होइन, अब मैले के देख्छु भनेदेखि म दुईवटा कुरा भन्छु नि, केपी शर्मा ओली र विद्यादेवी भण्डारीका बिचमा जुन दूरी छ भनेर प्रचार भइरहेको छ अथवा दूरी छ भनेर चाहिँ चर्चा भइरहेको छ, मलाई आज पनि के विश्वास छ भनेदेखि उहाँहरू दुईजनाका बिचमा नेतृत्वको प्रश्नमा त्यसपछि मनमुटाव हुन्छ, उहाँहरू एकअर्काका विरुद्ध प्रतिस्पर्धा गर्नुहुन्छ भन्ने मलाई लाग्दैन।
सर तपाईँ त एउटा
त्यसमा पनि म अझ एउटा मेरो चाहिँ तपाईँले अघि मास्टर प्रश्न भन्दै हुनुहुन्थ्यो नि, मास्टर क्वेसन भने जस्तै मलाई के लाग्छ भनेदेखि अहिले केपी शर्मा ओलीले पार्टी अध्यक्ष कन्टिन्यू गर्नुपर्छ भन्ने आवश्यकता पार्टी पङ्क्तिले महसुस गरेको अवस्थामा, स्वयं अध्यक्षले महसुस गरेको अवस्थामा केपी ओलीका विरुद्धमा विद्यादेवी भण्डारीले चुनाव लड्नुहुन्छ भन्ने पनि मलाई लाग्दैन।
तपाईँ आफै मृदुभाषी, मिठो बोल्ने, हँसिलो मान्छे, समन्वयकारी नेता, त्यसैले तपाईँले उहाँहरूबीच दूरी छ त भन्दै भन्नुहुन्न, भए पनि भन्नुहुन्न, तर दूरी चाहिँ स्पष्ट रूपमा देखिसकियो र तपाईँलाई एउटा नेकपा एमालेको उपाध्यक्ष भएको कारणले पनि यो त भन्नै पर्यो कि नेकपा एमालेभित्र अहिलेको संस्थापन नेतृत्व, एकल नेतृत्व जुन केपी ओलीले गरिराख्नु भएको थियो, उहाँसँग असन्तुष्ट रहेको एउटा ठुलो जमात अहिले विद्या भण्डारीतिर जाँदैछ, गइरहेको छ।
अनि
त्यसका रिफ्लेक्सनहरू पार्टीका केही आन्तरिक चुनावहरूमा पनि देखिए। यति भनेपछि तपाईँले सबै कुरा बुझ्नुभयो।
अनि एउटा चाहिँ होइन, मैले धेरै प्रश्न भनिरहेको छु जगदीशजी, दुई तिनवटा कुरा त मैले भनि नै सकेँ।
अब त प्रश्न बोल्नुहोस्,
यी सबै सिनारीका बिचबाट गुज्रिँदा पनि 11औं महाधिवेशनको निष्कर्ष के हो भनेदेखि विधानमा 70 वर्षको उमेर हुँदैन र 11औं महाधिवेशनको सर्वसम्मत अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ।
सर्वसम्मत भोलि विद्या भण्डारी आउनुभयो भने पनि
अवश्य मेरो विश्वास त्यो छ,
तपाईँको विश्वास त्यो भएपछि त बाटो त्यतै जाला नि त।
जान्छ भन्ने छ।
कतिपयले के भन्छन् भनेदेखि तपाईँ यस्तो बोलिराख्नु भएको छ, विष्णु पौडेल त मनबाट त विद्या भण्डारी साइडकै नेता हुनुहुन्छ नि उहाँ। सुन्नुहोस् न, म अझै थप्छु, पहिला सुभाष चन्द्र नेम्वाङ, पृथ्वी सुब्बा गुरुङ, तपाईँ, विद्या भण्डारी लगायतको, अब ईश्वर पोखरेल पनि अलि पहिला त अहिले पनि के हो थाहा छैन। एउटा एमालेभित्र एउटा यस्तो तह र तब्का छ जसले विद्यादेवी भण्डारीलाई पुनः राजनीतिमा फेरि फर्काउन चाहन्छ। अघि कर्ण थापा र गोकुल बास्कोटासम्म युवा नेतासम्म पनि मैले भनिहालेँ, अरू थुप्रै नेताहरू छन्।
अनि विद्यादेवी भण्डारीप्रति मेरो सम्मान छ। उहाँले पार्टीको उपाध्यक्षको भूमिकामा, राष्ट्र के भन्छ रक्षा मन्त्रीको भूमिकामा, त्योभन्दा अगाडि वातावरण मन्त्री हुनुहुन्थ्यो त्यो भूमिकामा, राष्ट्रपतिको भूमिकामा महत्त्वपूर्ण भूमिका रहेर महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। उहाँप्रति मेरो आदर र सम्मान छ। तर मेरो आफ्नो चाहिँ ठम्याइ के हो भनेदेखि 11औं महाधिवेशन सर्वसम्मतिका साथ टुङ्गिन्छ र
12औं महाधिवेशन पछिको अध्यक्ष चाहिँ म विष्णु पौडेल हो,
होइन म 12औं मैले आफूलाई होइन मैले आफू होइन आफूलाई मैले जगदीशजी यो झट्ट सुन्दाखेरि पत्ता लाग्दैन।
केपी ओली पछिको अध्यक्ष चाहिँ म हो भन्ने कतिको मनमा कतिको आउँछ क्या त, लड्डुहरू आउँछ नि बेला बेला,
मैले आफूलाई आफ्ना आकाङ्क्षाहरूलाई धुरीमा राखेर कहिल्यै सोच्ने गरेको छैन।
त्यो हरेक नेताले भन्छन्।
होइन, त्यो तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु कि मैले जुन जुन कालखण्डमा जे जे जिम्मेवारी प्राप्त गरेको छु त्यो मलाई यो जिम्मेवारी प्राप्त होस् भनेर मैले इनिसिएसन लिएको, त्यसका निम्ति चाहिँ कुनै पहल गरेको मलाई सम्झना छैन।
तपाईँहरू विद्यादेवी भण्डारी राजनीतिमा फर्किउन् भन्ने चाहनुहुन्न भनेर मैले नम्र आरोप लगाएँ भने, किनभने केपी ओली पछि त अध्यक्ष तपाईँलाई बन्नु छ, शङ्कर पोखरेललाई पनि बन्नु होला, अर्को अर्को नेतालाई पनि बन्नु होला, भनेपछि विद्या भण्डारी आएपछि त फेरि धकेलियो नि,
त्यस्तो म के छ भने चाहने नचाहने भन्ने कुरा अल्टिमेटली सम्बन्धित पात्रमै निर्भर गर्छ।
यो आरोप लगाएको मैले।
चाहनुहुन्छ चाहनुहुन्न उहाँले डिसाइड गर्ने कुरा हो।
तर एउटा के भएको छ भने वामपन्थी वृत्तमा उहाँ यदि विद्या भण्डारी पार्टीमा फर्किनुभयो, अध्यक्ष बन्नुभयो भने माधव नेपालहरूको पार्टी पनि आउने, भोलि प्रचण्डको पार्टी पनि आउने, फेरि बृहत एकीकृत नेपाल कम्युनिस्ट पार्टी जुन पहिलाको थियो त्यो बिउतेर अब कम्युनिस्ट शासन देशमा कम्युनिस्टहरूको डेमोक्रेटिक तवरको शासन चाहिँ फेरि अगाडि बढ्छ भनेर सपना सायद चीनले पनि देखेको हो कि?
अहिले चाहिँ चीनसँग चीन भ्रमणका बेलामा उहाँको पूर्व राष्ट्रपतिजीको को कोसँग भेटघाट भयो भन्ने कुरा मैले समाचारमा सुनेको छु। के के कुरा भयो मैले डिटेलमा मलाई जानकारी छैन। तर मैले चाहिँ चीनलाई जुन रूपमा बुझ्छु, कुनै पनि पार्टीको आन्तरिक मामिलामा हात हालेर यसो गर्नुपर्छ यसो गर्नु हुँदैन भन्ने ढङ्गले चाहिँ उसले भूमिका निर्वाह गर्छ जस्तो मलाई लाग्दैन
त्यही हो।
बिल्कुलै।
पहिला नेकपा जोगाउन तपाईँले नि कोसिस गरेको के त्यो इतिहास साक्षी छ, नेकपा जोगाइराखौँ भन्न।
अनि त्यो एउटा तपाईँलाई दुईवटा चिज भनौँ,
मैले यसो हेर्दा के नेपालभित्रको एउटा चाहिँ नि राजनीतिक कर्मीमा विष्णु पौडेल नेकपा जोगाइराखौँ जोगाइराखौँ भन्ने, बाहिरतिर चीन नेकपा नेपालको जोगाइदिइराखौँ जोगाइदिइराखौँ भन्ने कैयौँ नेकपाभित्रका राम्रा नेता कार्यकर्ता पनि थियो होलान्, यद्यपि त्यो हुन सकेन,
त्यो नेकपा निर्माण हुने प्रक्रिया र नेकपामा विभाजन आउने प्रक्रिया त्यो दुवैका निम्ति आन्तरिक परिस्थिति निर्णायक हो।
आन्तरिकै हो।
आन्तरिक अरू कसैको कारणले एकता भएको पनि होइन, अरू कसैको कारणले विभाजन भएको पनि होइन।
अब म अन्तिम हजुर,
र अहिले म यो पनि भन्छु, अरू कसैको कारणले एमालेको अब अरू कसैले चाहिँ एमालेमा यो फलानु नेतृत्व हुनुपर्छ हुनु हुँदैन भन्ने कुराले तय गर्ने कुरा पनि होइन। र जहाँसम्म मलाई लाग्छ त्यसरी कसैले सोध्छ भन्ने पनि मलाई लाग्दैन।
मलाई एउटा प्रश्न सोध्न चाहिँ मन लाग्यो क्या, अर्थमन्त्रीमा विष्णु पौडेललाई बनाइराख्दा, उपप्रधानमन्त्री बनाइराख्दा सम्माननीय प्रधानमन्त्री केपी ओलीले आफ्नो आर्थिक सल्लाहकारमा डाक्टर युवराज खतिवडा राख्नुभयो। अर्थमन्त्रीलाई खासै उहाँले धेरै भाउ दिनुभएको छैन, यो छ। प्रधानमन्त्री र अर्थमन्त्रीको सम्बन्ध चिसिरहेको छ, यो छ, खासै केही हुँदै हुँदैन, कतै न कतै नरुचाएकै अवस्था छ। प्रधानमन्त्रीले विष्णु पौडेललाई भनिराख्ने खबरहरू आए नि त विगतमा, र अहिलेसम्म पनि त्यसका केही अवशेषहरू त बाँकी नै छन्, मैले यति भने। तर तपाईँ चाहिँ बडो सगर्व दृढताका साथ दुईटा शब्द बोल्नुहुन्छ कि 70 वर्षको उमेर हटनेछ, 11औं महाधिवेशनको अध्यक्ष फेरि पनि प्रधानमन्त्री अथवा अहिलेको अध्यक्ष ओलीले चाहँदा उहाँ नै हो, उहाँको तुलना अरूसँग हुन सक्दैन भन्नुहुन्छ। कस्तो बुझ्नै गाह्रो हो।
एउटा चिज तपाईँले भन्नुभयो नि अवशेष बाँकी छन् भनेर, ती आशंकाका आरोपका अवशेषहरू हुन् तिनीहरू, खास गरी आरोपका अवशेषहरू हुन्।
बाँकी त छन्,
त्यो मिथ्या आरोपहरू चाहिँ टिक्दैनन् र क्रमशः हराउँदै जान्छन्। तपाईँले भने जस्तो के अवशेष अहिले पनि हुन सक्लान्, ती अवशेष हुन्, बिलाउँदै जान्छन्।
सम्बन्ध सुमधुर छ, आत्मीय छ,
सुमधुर छ होइन नि। सम्माननीय प्रधानमन्त्री र मेरो बिचको सम्बन्धका बारेमा जुन ढङ्गले चाहिँ चित्र कोर्ने कोसिस भएको छ कतिपय कोणबाट, त्यो सब व्यर्थको कुरा हो। एउटा पार्टीको नेता र त्यो कमिटीको अर्को पदाधिकारीका बिचमा जस्तो सम्बन्ध हुनुपर्छ, स्वाभाविक रूपमा त्यस्तै सम्बन्ध छ। म यति नै काफी छ नि। प्रधानमन्त्रीलाई विश्वास भएन भनेदेखि अनि प्रधानमन्त्रीले अर्थमन्त्री नियुक्त गर्नुहुन्छ, अर्थमन्त्री नियुक्त गर्ने अनि विश्वास गरेको छैन भनेर प्रचार गर्ने कुराका बिचमा काहीँ तालमेल छ? तालमेल हुनसक्छ?
यो गुटसुट मिलाउने हो कि भनेर हो नि त।
कतिपय मान्छेहरूले त्यसमा पनि रमाउने कोसिस गरे।
भनेको मैले धेर सोधिनँ, सम्बन्ध आत्मीय छ, सौहार्द छ, हार्दिक छ, सम्मानजनक छ
त्यो कुनै भनिरहनु पर्ने भन्नुपर्ने विषय नै भएन। त्यो घटनाक्रमले नै पुष्टि गरिसकेका कुराहरू तिनीहरू।
हो। अब अन्तिम अन्तिममा आएको छु सर म।
जरुर
अब यो प्रश्न तपाईँ आएको भएर सोधेको, यो सरकार जाला नजाला जाला नजाला बनेदेखि कहिले जान्छ कहिले जान्छ कहिले जान्छको बिचमा धन्न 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 एक वर्ष त गुजारिराख्नु भएको छ। एक वर्ष म धन्न धन्न भन्दैछु है, एक वर्ष गुजारिराख्नु भएको छ। साँच्चीकै इमान्दारीपूर्वक नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताले पनि तपाईँलाई सुन्छन् यो कुरा, इमान्दारीपूर्वक 84 सालसम्म यो गठबन्धन जान्छ अनि आफ्नो तोकिएको समयपछि सौहार्दपूर्ण ढङ्गले जसरी सार्वजनिक रूपमा सम्माननीय प्रधानमन्त्रीले म ह्यान्डओभर गर्छु देउवालाई भनिराख्नु भएको छ, त्यो हुन्छ? यो रेकर्ड रहन्छ तपाईँको यो बोली।
बिल्कुलै रेकर्ड रहन्छ। र 84 को चाहिँ त्यो कार्यकाल सकिए लगत दुईटा कालखण्डमा तपाईँले त्यो रेकर्ड पुनः प्रसारण गरिदिनु होला भनेर म आग्रह गर्छु। जुन दिन सम्माननीय प्रधानजीले यो चाहिँ ह्यान्डओभर गर्नुहुनेछ नि, सम्माननीय प्रधानजीको भनाइ के छ भनेदेखि समय पुग्नुभन्दा कम्तीमा एक दिन अगाडि उहाँले ह्यान्डओभर गर्नुहुन्छ।
गर्नुहुन्छ।
र यो सहयात्रा म जोड दिएर भन्न चाहन्छु, यो सहयात्रा 84को निर्वाचनसम्म अकण्टक ढङ्गले अगाडि बढ्छ। छन् कोसिसहरू, भत्काउने कोसिस छन्, ती भत्काउने कोसिसकै एउटा चाहिँ विभिन्न अभिव्यक्तिहरू हुन् कि आज ढल्छ, भोलि ढल्छ, ढल्यो ढल्यो आदि इत्यादि। ढल्दैन। बन्न नदिने कोसिस थियो, त्यो कोसिसलाई नाकाम तुल्याएर बन्यो। ढाल्ने कोसिस छ, त्यो कोसिस हरेक प्रकारका कोसिसहरू असफल भइरहेका छन् र अब कसैले केही कोसिस गर्छ ढाल्नका निम्ति भने पनि ती सबै कोसिसहरू असफल हुँदै जान्छन् र यो सहयात्रा 84सम्म स्मुथली अगाडि बढ्छ।
माननीय उपप्रधानमन्त्री तथा अर्थमन्त्रीज्यू, समय दिनुभयो, धेरै धेरै धन्यवाद छ। Thank you very much.
धन्यवाद। हस्, धन्यवाद।
Hot Seat, brought to you by
Mountain Dew, डरको अगाडि जित छ।